अहिले रवि लामिछानेजीले भनेको म हिरासतभित्र असुरक्षित छु भन्नुभएको कुरा सत्य हो। असुरक्षा त्यहाँभित्र हुन सक्ने कुरामा म विश्वास गर्छु, उहाँको कुरालाई समर्थन जनाउँछु। यो उहाँभित्र अविश्वास छ हिरासतभित्रै भन्ने कुराको प्रमाण उहाँले फेसबुक मार्फत आफ्नो लाइभ जुन गर्नुभयो, हिरासतमा अहिलेसम्म हिरासतमा भएको मान्छेले त्यहीँबाट लाइभ गरेको यो नेपालको इतिहासमा पहिलो पटक हो। यस्तो कसैलाई पनि सुविधा प्राप्त हुँदैन होइन। समर्थकको निहुमा अर्को कोही मान्छे पुगेर जे पनि त गर्न सक्छ नि त। यति धेरै मतलब एक्सेसहरू दिने हो भने यो सुरक्षा हो, थ्रेट हेर्नु हो। यो थ्रेट चाहिँ रहिरहेको भएको हुनाले अहिले उहाँले यो जुन स्टेटमेन्ट दिनुभयो बाहिर कि मलाई सुरक्षा थ्रेट छ भनेर, यो चाहिँ अब पुलिस हेडक्वार्टरले यसको इन्सपेक्सनमा लाग्नुपर्छ। रवि लामिछानेजीको श्रीमती होइन जो हुनुहुन्छ निकिता पौडेलज्यू, उहाँले लिएर जानुभएको विषयमा यो राज्यले अनुसन्धानै गर्नुहुन्न भन्ने कुराको म विपक्षमा छु। म त्यसको विरुद्ध चाहिँ तपाईँको बोल्न, लेख्न, लड्न सबै तयार छु होइन। एउटा चाहिँ तपाईँको क्रिकेट कोचको फोटो ल्याएर आँखामा इन्लार्ज गरेर त्यो पेस्ट गरेर राखेको छ, त्यो आँखाको नानी चाहिँ तपाईँको इन्लार्ज भएको छ, नानीभित्र पेस्ट गरेको मान्छेको फोटो चाहिँ इन्लार्ज छैन कि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। केही समय यता तपाईँलाई थाहै छ, हाम्रो मृतक पत्रकार शालिग्राम पुडासैनी जुन आत्महत्या गरेको भनेर भिडियो सार्वजनिक भए पछाडि रवि लामिछाने, अस्मिता र युवराज कँडेल तीनजना पक्राउमा पर्नु भएको छ र एउटा हिजो मात्रै एउटा न्युज चाहिँ सार्वजनिक भएको छ जहाँ चाहिँ रवि लामिछानेजीले चाहिँ आफ्नो स्टेटस मार्फत चाहिँ लेख्नु भएको छ कि उहाँको कस्टडीभित्र नै उहाँको ज्यानलाई चाहिँ एकदमै खतरा छ भनेर भन्नुभएको छ। यसै विषयमा चाहिँ हामी कुराकानी गर्नका लागि यति बेला स्वागत नेपालजीको अफिसमा आएका छौँ, अधिवक्ता स्वागत नेपालको अफिसमा। तर उहाँ केही कारणवश उहाँ अलिकति व्यस्त हुनुभएको कारणले गर्दा चाहिँ उहाँ बाहिर निक्लिँदै हुनुहुन्छ र उहाँ अहिले त्यति बेला चाहिँ एकचोटि हाम्रो क्यामेरा उता देखाइदिनु होला। उहाँ चाहिँ एकछिन कामको व्यस्तताका कारण चाहिँ उहाँ निक्लिँदै हुनुहुन्छ, तर हामीले उहाँसँग 10 मिनट समय मागेका छौँ। उहाँले हामीलाई 10 मिनट जतिको समय दिनुहुनेछ, उहाँसँग केही कुराकानी हुनेछ। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला। ओके, सर्वप्रथम त तपाईँलाई विशाल चौतारी टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, जस्तै हिजो भर्खर जुन स्टेटस आएको थियो रविजीको होइन, त्यस पछाडि उहाँले के भन्नुभएको थियो नि, अब अलिकति भित्र पनि आफूलाई असुरक्षित महसुस गरिरहेको छु भन्नुभएको थियो होइन। यो त रविजीले मात्र भन्नुभएको कुरा हो होइन। अब युवराज कँडेलजीको कुरा सुनिएको छैन होइन, त्यसै लगायत अस्मिताजीको पनि कुरा सुनिएको छैन, उहाँलाई पनि त सायद असुरक्षित महसुस भइरहेको होला होइन। किन अब पुलिस दायराभित्रै पनि होइन यस्तो असुरक्षित महसुस हुनुको कारण के हो यो?
मैले चाहिँ एउटा ऐतिहासिक रूपमा सम्झिँदाखेरि नेपालको इतिहासमा हिरासतभित्रै अझ कारागारभित्र तपाईँको चाहिँ हत्या हो कि आत्महत्या भन्ने कुरो पुष्टि नभइकन कृष्णलाल अधिकारी नेपालको पहिलो साहित्यिक शहीद मकैको खेती भन्ने किताब लेखिसकेपछि परेकोमा मारिनुभयो होइन। तपाईँको चाहिँ कृष्णसेन इच्छुक, जसले यो देशमा कोही पनि मिनी राजाहरू नहोस्, यो देशमा सबैलाई समान कानुन लागू होस् भनेर भन्ने व्यवस्था ल्याउनुपर्छ भन्ने त्यस्तो वरिष्ठ पत्रकार, जनादेशको सम्पादक, कविता लेखेकै कारणले पक्राउ परेर तपाईँको चाहिँ होइन यो एउटा चाहिँ पार्टी त्यति बेला चाहिँ युद्ध चलाइरहेको, त्यसको काठमाडौँ उपत्यका इन्चार्ज चाहिँ प्रहरी हिरासतभित्र तपाईँको आफैले आफ्नो जुत्ताको चाहिँ त्यो लेसको चाहिँ पासो लगाएर मर्नुभयो भन्ने बाहिर प्रचार गरेर हिरासतभित्रै उहाँको चाहिँ तपाईँको अब त्यो ढङ्गको चाहिँ जीवन अन्त्य भयो। त्यो सिलसिलामा अहिले रवि लामिछानेजीले भनेको म हिरासतभित्र असुरक्षित छु भन्नुभएको कुरा सत्य हो। असुरक्षा त्यहाँभित्र हुन सक्ने कुरामा म विश्वास गर्छु, उहाँको कुरालाई समर्थन जनाउँछु। यो उहाँभित्र अविश्वास छ हिरासतभित्रै भन्ने कुराको प्रमाण उहाँले फेसबुक मार्फत आफ्नो लाइभ जुन गर्नुभयो, हिरासतमा अहिलेसम्म हिरासतमा भएको मान्छेले त्यहीँबाट लाइभ गरेको यो नेपालको इतिहासमा पहिलो पटक हो। यस्तो कसैलाई पनि सुविधा प्राप्त हुँदैन। यसले के देखाइरहेको छ भने त्यहाँ जोसुकै जुनसुकै बेला गएर जुनसुकै एक्सेस प्राप्त गर्न सक्छ भन्ने कुरो देखाइरहेको छ। यसै कारणले गर्दा उहाँलाई असुरक्षा छ। त्यसकारण यो विषयमा उहाँको असुरक्षाको विषयमा पनि मैले बोलिरहेकै छु। असुरक्षा छ, उहाँलाई असुरक्षा छ भन्ने कुरा चाहिँ मैले पनि महसुस गर्न सक्छु, त्यहाँ जसलाई पनि एक्सेस छ पनि महसुस गर्न सक्छु। उहाँ आफै फेसबुकमा त्यहाँबाट लाइभ आउनु भएको कुराले पनि यसलाई प्रमाणित गरेको छ। त्यो भएको हुनाले असुरक्षा उहाँलाई भएको विषयमा चाहिँ एकदम गम्भीर ढङ्गले अघि मैले भनेको ऐतिहासिक रूपमा जसरी जसरी तपाईँको जुलियस फ्युचिक जस्तो मान्छे बिफोर the hanging भन्ने किताब लेख्ने मान्छेको लेखक जुलियस फ्युचिक पनि तपाईँको चाहिँ हिरासतभित्रै त्यसरी मारिएका थिए। हेर्नुहोस्, त्यहाँदेखि हो, त्यसपछि यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो कुरा सत्य हुन सक्छ।
जस्तै अर्को प्रश्न के छ भने तपाईँलाई होइन, अब तपाईँले अहिले यति बेला मृतक पत्रकार हाम्रो होइन पुरासैनीको चाहिँ केस सम्हालिरहनु भएको छ होइन, त्यसो भए तपाईँलाई चाहिँ हुन्छ नि अब रविजीको, युवराजजीको र अस्मिताजीको चाहिँ विरोधी हो कि भनेर पनि प्रश्न चिन्ह आइरहेको छ होइन, यसबारे चाहिँ के भन्नुहुन्छ?
मैले अस्मिताजीको पनि न्यायका लागि म लड्दैछु है। उहाँको फेसबुकको च्याटलाई बाहिर ल्याउने मान्छेको विरुद्ध त्यो जसले गर्यो उनीहरूलाई अझै पनि पक्राउ परेका छैनन् भने पक्राउ गरेर पनि कारवाही गर्नुपर्छ। मेरो यो माग हुनेछ अदालतमा। हेर्नुहोस्, मेरो सँगसँगै यो वास्तवमा हो चाहिँ के, उहाँको जीवनको अन्त्य कसरी भयो भन्ने बारेमा, यो हत्या हो कि आत्महत्या हो भन्ने विषयमा मात्रै मेरो चाहिँ तथ्य तथ्याङ्क त्यहाँ आएका इत्यादिबाट मीमांसा हुनेछ मेरो तर्फबाट। र यसले मेरो यसमा इन्ट्रान्स, मेरो आफ्नो बहस पैरवीबाट रवि लामिछानेजीलाई पनि न्याय प्राप्त हुनेछ। त्यो किन न्याय प्राप्त हुनेछ भने केही केही मान्छेहरू त्यहाँभित्र यो हत्या हो भनेर, यो हत्या चाहिँ रवि लामिछानेले हत्या गरेको भनेर पनि त भन्न सक्ला नि त, त्यस्तो हुन सक्दैन भनेर बोल्ने मान्छे म हुनेछु, त्यो हत्या होइन भनेर बोल्ने मान्छे म आफै हुनेछु। त्यसो भएको हुनाले मैले अहिले यहाँनिर सत्यको स्थापनाका लागि चाहिँ यो कुरा गरिरहेको छु। हेर्नुहोस् है, मेरो कोही पक्ष छैन नि, पक्ष हुने भन्ने होइन, पक्ष सत्यको। सत्य के हो भने त्यो साँच्चै अहिले भइरहेको हत्या हो कि आत्महत्या हो भन्ने कुरो पत्ता लाग्नु चाहिँ सत्यको स्थापना हुनु हो। त्यो पत्ता लाग्दाखेरि चाहिँ त्यो जोसुकै होस्, हत्या गरेको रहेछ त्यो जोसुकैले रहेछ, त्यो आत्महत्या गरेको रहेछ, यत्तिकै गरेको रहेछ, रवि लामिछानेले कति पैसा प्राप्त गर्नुभयो के गर्नुभयो भन्ने कुरोको कारणले रिसले डाहले कसैले आत्महत्या गर्छ भने त्यो कसैको चासोको विषय होइन। हेर्नुहोस्, मैले सुरुको इन्टरभ्यूमा पनि यो भनेको छु, आज पनि यो भनेको छु, तर आँखामा एक बेग्लै खालको चस्मा लाएर हेर्नेहरूले त मेरो कुरा चाहिँ फेरि मैले निकिता म्यामको पनि पक्ष लिएको, त्यो चाहिँ जनआस्थाको पनि विरुद्धमा बोलेको, अहिले यहाँ उहाँको सुरक्षाको बारेमा बोलिरहेको, यो विषयमा त कसैले पनि हेर्दैन। त्यसकारण मेरो चाहिँ अडान त्यो हुनेछ। त्यसकारण यो वास्तवमा उहाँको जीवनको अन्त्यको कारण पत्ता लगाउनु नै न्यायको खोजी हो अहिलेको। त्यो कारण पत्ता लाग्दा जो जोसुकै जे जोसुकै रूपमा आओस्, म आँखा चिम्लेर मेरो घरको आफ्नो दाजुबाबु इत्यादि हो भने पनि सजाय हुनुपर्छ।
जस्तै तपाईँले अहिले पुरासैनीजीको केस हेरिरहनु भएको छ होइन, यो केसको चाहिँ हुन्छ नि अब अनुसन्धान कहाँसम्म पुग्यो होइन, र जुन त्यो दामहरूको कुरा थियो होइन, भनौँ न फेक तस्बिर हो भन्दै उहाँहरूले चाहिँ अब सामाजिक सञ्जाल हजुर त्यो आएर गर्नुभएको छ होइन।
त्यो फेक तस्बिरहरू बनाएर होइन, विदेशीको फोटो ल्याएर आँखामा पेस्ट गरेर होइन, मानिस एकचोटि सबैले पत्यायो कि हेर्नु त। त्यसैले हिटलरको सञ्चार मन्त्री थिए कि डाक्टर गोएबल्स, उनको एउटा चाहिँ प्रिन्सिपल छ, तपाईँको चाहिँ त्यो हजारौँ पटक एउटा कुरा दोहोऱ्याउनु भने त्यो सत्य हुन्छ भने। एकचोटि नेपालका सबै मान्छेहरूले पत्याइसकेका थिए यो डाम हो, यो निल हो, यो रडले हानेको हो, जबकि उहाँको खुट्टामा चाहिँ कालो कालो पाप्राहरू देखिन्छ। त्यो ऊ बनाउँदै गरेको बेलामा, मुचुल्का उठाउँदै गरेको बेलामा त्यो पुलिसले पाप्रा लेखिसकेको थियो, के को पाप्रा, यो घाउ भनेर लेख्नुहोस् भनेर पुरा थर्काएर त्यहाँ लेखेको काट्न लगाएर त्यो देखिदेखिको पाप्रालाई काट्न लगाएर चाहिँ त्यहाँ घाउ भनेर लेखिएको छ। हेर्नुहोस्, भिडियोमा सबैले देख्न सकिन्छ नि, मुचुल्का उठाउँदै गरेको गोप्य भिडियो चाहिँ सार्वजनिक भयो भन्ने छ नि, हो त्यसमा हेर्नु होला, त्यो चाहिँ कालो देखिन्छ कि आलो घाउ चाहिँ कालो हुँदैन, त्यो घाउ चाहिँ तपाईँको निलो हुनसक्छ, त्यो बेग्लै हो। त्यहाँ जुन रातो देखिएको छ नि त्यो फोटोमा खिचेको, यस्तो रातो त तपाईँको त्यो 2-4 घन्टा पछाडि हुँदैन हुँदैन कि। अनि पुरै त्यो चाहिँ उताको तपाईँको चाहिँ काश्मीरको होइन, एउटा चाहिँ तपाईँको क्रिकेट कोचको फोटो ल्याएर आँखामा इन्लार्ज गरेर त्यो पेस्ट गरेर राखेको छ। त्यो आँखाको नानी चाहिँ तपाईँको इन्लार्ज भएको छ, नानीभित्र पेस्ट गरेको मान्छेको फोटो चाहिँ इन्लार्ज छैन कि। म त मास कम्युनिकेसन पढेको, अडियो भिजुअल पनि पढेको, म पढाएको पनि मान्छे, म अडियो भिजुअल एडिटिङ पनि गर्न जान्ने मान्छे होइन, यत्तिको बुझ्न सक्छु म जत्तिकोले। तर यति पनि थाहा नभएको चाहिँ सबै मान्छेले एकचोटि पुरा विश्वास गरिसकेका थिए, ओहो निलडाम रहेछ, यो रहेछ भनेर। त्यहाँ छ होइन, चोट छ, माथिसम्म तपाईँको काँचीसम्म पनि अलिकति आएको छ। त्यो के छ भने त्यो चाहिँ कालो देखिन्छ कि, त्यो योभन्दा अलिकति केही अझ प्रहरीले त पाप्रा भनेर लेखेको थियो, निको हुन लागेको खाटा बस्न थालेको घाउ त्यहाँनिर देखिन्छ होइन। अब हो यो बाहेक चाहिँ अरू कुराहरू जुन छ यो सबै हामी तथ्य हेरौँ न। अब हामीले यसरी फेक कताबाट कपी गरेर लिएर आएर अनि पेस्ट गरेको कुराहरूलाई चाहिँ तपाईँको अब विश्वास मान्नु हुनेहरूले बिचरा जानकारी छैन, म जस्तो होइन यो यसरी बन्छ, यसरी बनाइन्छ, भित्र देखिएको तस्बिरलाई इन्लार्ज गर्दा यो हुन्छ होइन भन्ने कुरा जसलाई जानकारी छैन उहाँहरूलाई त अब के पनि भन्न सकिँदैन, त थाहा छैन बिचरा, त्यही पत्याउनु पर्यो। अनि हामी जस्ता मान्छेहरूको आवश्यकता छ जसले चाहिँ सत्य के हो भनेर भनिदिन्छ होइन। अब मैले नै भनेको सत्य नहुन सक्छ, अर्कोले प्रश्न गर्न सक्छन्। प्रश्न गरेपछि संस्कृतमा भन्छ कि तपाईँको चाहिँ वादे वादे जायते तत्त्वबोध भन्छ कि तपाईँको अब मीमांसा छलफल इत्यादि गर्दै गर्दाखेरि तत्त्व के हो प्राप्त हुन्छ।
जस्तै हिजो भर्खर निकिताजी जाहेरी दिन जानुभएको थियो होइन, जिल्ला प्रहरी कार्यालय चितवनका हाम्रो एसपी धनबहादुर मल्ललाई होइन, र त्यस्तै जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई र त्यस्तै नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध चाहिँ उहाँ जाहेरी दिन जानुभएको थियो। तर उहाँको जाहेरी चाहिँ लिएन होइन, र सम्झनाजी होइन, हाम्रो मृतक पुरासैनीको श्रीमती सम्झनाजीको चाहिँ जाहेरी चाहिँ लियो होइन, यसको कारण चाहिँ के हो?
एकछिन, सम्झनाजीको जाहेरी लियो, यसको लिएन।
हजुर
किशोर श्रेष्ठ विरुद्ध चाहिँ लिएन, रवि लामिछाने विरुद्ध लियो होइन।
लियो।
यो सबै कुराको म विरोधी हो भनेर त अघि भने हो नि मैले होइन।
हजुर भन्नुभएको।
सँगसँगै यो जाहेरी दरखास्त लिन नमान्नुको कारण के हो सोध्नुभयो?
हजुर। सो जस्तै जिल्लामा गएर चाहिँ लिनुपर्ने भन्नु।
त्यही जिल्लामा ओके। अब यहाँकोले नलिएपछि उता जानुभयो, त्यहाँ पनि लिन मानेन।
हजुर
अब त्यहाँ पनि लिन नमान्नुको कारण के हो त? के भनेर लिन मान्नु भएन? यो प्रश्नको जवाब पहिला खोज्नु जरुरी छ। किनकि हामी जस्तो वकिलहरूले चाहिँ उसले जे भनिरहेको छ त्यसलाई पनि मेरो कुरा हो भनेर बुझिदिनु पऱ्यो कि एकचोटि म नै त्यो प्रहरीको प्रमुख बनेर त्यहाँकोले बुझ्नु पऱ्यो कि म भएको भए म के भएन भन्ने लिन्न थिएँ होइन। उहाँले के भएन भनेर नलिनु भएको, त्यसमा रित पुगेन भने हो कि होइन, अहिलेको नयाँ ढाँचा छ, ढाँचा बमोजिमको लेखेको छैन भनेर हो कि, ढाँचा छ, रित छ, सबै थोक ठिक छ, तर पनि उहाँले लिनु भएन भने अब यसको विरुद्ध तपाईँको सरकारी वकिल कार्यालयमा गएर दर्ता गर्न सकिन्छ। त्यहाँ पनि मान्नु भएन भने अदालत जान सकिन्छ। म आफैले चाहिँ तपाईँको यसरी प्रहरीले जाहेरी दरखास्त यही हनुमान ढोकामा पनि तपाईँको दर्ता गर्न नमानेपछि अदालत गएर दर्ता गरेर अनुसन्धान गर्नु भन्ने आदेश लिएर आएर गराएको छु होइन। यसको लागि अहिले यहाँ अब यहाँ हाम्रो चाहिँ उहाँ निकिता म्यामले भन्नुभयो भने उहाँको पक्षमा लड्न म आफै तयार छु। हेर्नुहोस्, कसैमाथि अनुसन्धान नहुने, कुनै मलाई यहाँ शङ्का लाग्यो यो छ कानुनको बर्खिलाप भएको छ हेरिदिनु पर्यो भनेर भन्दाखेरि अनुसन्धानै नहुने भन्ने कुरा जुन छ नि, म यसको जहिले विरोधी हो। त्यसकारण अहिले म रवि लामिछानेजीको श्रीमती होइन जो हुनुहुन्छ निकिता पौडेलज्यू, उहाँले लिएर जानुभएको विषयमा यो राज्यले अनुसन्धानै गर्नुहुन्न भन्ने कुराको म विपक्षमा छु। म त्यसको विरुद्ध चाहिँ तपाईँको बोल्न, लेख्न, लड्न सबै तयार छु। यसै गरिकन मैले पहिल्यैदेखि गर्दै आएको छु 50-59 सालदेखि नै। हेर्नु, ती बिचबिचका मैले घटनाहरू भन्दैछु। यो घटनाहरूको क्रममा यो पनि अर्को एउटा घटना हो। यस्तो कसैको सवालमा उजुरी लिने, कसैको सवालमा नलिने, यस्तो चाहिँ गर्न मिल्दैन। अब त्यहाँनिर के कारणले नलिएको भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। अघि भनेको छु, हो त्यो कारण यदि सही छ भने, सही छ छैन भनेर पनि भन्ने हो भने यसलाई पनि अदालतमा पुर्याइदिउँ नि त, अदालतमा लिएर जाउँ होइन, अदालतबाट आदेश लिएर आउँ। हो, यसरी चाहिँ हामीले लाग्नुपर्छ कि सबैले।
सो जस्तै अब हामी फेरि रविजीकै कुरा गरौँ, स्टेटसबारे उहाँलाई सुरक्षा छैन भनेर भन्दै आउनुभयो होइन, त्यस पछाडि अब उहाँलाई सुरक्षा छैन भनेर त्यहाँ उहाँले आफैले भनिसके पछाडि होइन, उहाँलाई सुरक्षा दिने कसले?
अर्को हिसाबले चाहिँ हेर्नु न, त्यो जस्तो फ्रिडमको कुरा हेर्नु भने अघि नै मैले भनिहालेँ होइन, उहाँलाई जे जति त्यहाँ तपाईँको चाहिँ अलिकति एक्सक्युजेसहरू भनौँ, अर्को हिसाबले इन अ वे लिबर्टिजहरू होइन, अर्को हिसाबले हेर्दै हुँदाखेरि somehow it could be interpreted as an impunity। हेर्नु, यो अरूका लागि भन्ने हो भने चाहिँ अदालत त्यो हिरासतभित्र भएको व्यक्तिलाई यसरी फेसबुक लाइभमा आउन दिने व्यक्तिहरूलाई इम्प्युनिटी प्राप्त भइरहेछ। त्यो भनेको तपाईँको चाहिँ दण्डहीनता। त्यो जसले उहाँलाई फेसबुक लाइभमा आउन दियो नि त्यसलाई दण्ड गर्नुपर्ने, जसले यो भिडियो सार्वजनिक गर्यो प्रहरी मध्येबाट त्यसलाई दण्ड दिनुपर्ने। हेर्नुहोस् है, उहाँलाई त्यो हिसाबले उहाँ भएको ठाउँसम्म यसरी कसै न कसैले लगेर गरेको हो नि त होइन। यो सम्मको जुन छ नि, यसले गर्दा के देखिरहेको छ भने सुरक्षा थ्रेट चाहिँ त्यहाँ अहिले के उहाँको चाहिँ सबै समर्थक मात्रै हुन्छ, समर्थकको नाहुमा होइन, समर्थकको निहुमा अर्को कोही मान्छे पुगेर जे पनि त गर्न सक्छ नि त। यति धेरै मतलब एक्सेसहरू दिने हो भने यो सुरक्षा हो थ्रेट। हेर्नु हो, यो थ्रेट चाहिँ रहिरहेको भएको हुनाले अहिले उहाँले यो जुन स्टेटमेन्ट दिनुभयो बाहिर कि मलाई सुरक्षा थ्रेट छ भनेर, यो चाहिँ अब पुलिस हेडक्वार्टरले यसको इन्सपेक्सनमा लाग्नुपर्छ। हेर्नु, यो वास्तवमा के हो यो विषयमा लाग्नुपर्छ। किनकि नेपालको हिरासतहरू साँच्चै राज्यले गलत गर्ने हो भने चाहिँ जो हिरासतमा राखिएको छ उसका लागि खतरनाक छ भन्ने कुरो चाहिँ मैले आज होइन मकैको खेती लेख्ने तपाईँको चाहिँ राणाकालको कृष्णलाल चाहिँ अधिकारीदेखि लिएर होइन तपाईँको जुलियस फ्युचिक हुँदै बिफोर ह्याङ्गिङको राइटरदेखि लिएर कृष्णसेन इच्छुक हुँदै अहिले रवि लामिछानेजीले यो बताएको विषयसम्म जोड्दाखेरि हिरासतहरू चाहिँ तपाईँको राज्यले चाहेको अवस्थामा जे पनि गर्न सक्ने स्थितिमा रहेछन्। यो अहिले चाहेकै कारणले भएको होला यो, होइन? त्यसकारण यसको विषयमा त हेर्नै पर्छ।
अनि अर्को प्रश्न के भने अब सुरुमा चाहिँ जाँदाखेरि अब रविजीलाई, युवराजजीलाई, अस्मिताजीलाई कसैले भेट्न पाएको थिएन होइन, उहाँलाई सुरुमा चाहिँ सुरक्षाकै कुरा गर्दाखेरि कसैलाई सुरक्षाको कुरा हुन्छ त्यही भएर भेट्न पाइँदैन भनेर उहाँ सुरुमा भेट्न दिनु भएन, तर पछि फेरि उहाँको लाइभ पनि आयो होइन, र त्यस पछाडि उहाँलाई अहिले भेट्न पाइरहनु भएको उसमा पनि होइन मान्छेले भेट्न पनि पाइरहनु भएको छ होइन, भनेपछि के हाम्रो नेपालको सरकार चाहिँ कमजोर भएको हो त यो?
होइन, यो त सरकारको कमजोरी त एकदमै 100% हो। यदि भिडियो प्रहरीबाटै बाहिरिएको हो भने कमजोर, यदि यो अवस्थामा पनि उहाँले चाहिँ अब अलिकति फ्रिडम इन्जोय गरिरहेको जस्तो देखिँदैछ रविजीले, त्यो आफैमा सुरक्षाको थ्रेट हो। हेर्नुहोस् है, अब यो हेर्दाखेरि चाहिँ त्यहाँ मेकानिजमको होइन, म्यानेजमेन्टको, एडमिनिस्ट्रेटिभ र सिक्युरिटिज चेक्सहरूको चाहिँ अब केही तपाईँको ल्याप्सेजहरू यो देखिन्छ होइन, लुपहोलहरू यो देखिन्छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँको समस्या आउन सक्छ।
जस्तै अब उहाँलाई चितवनमै राखिएको छ होइन, अब जस्तै अब चितवनमै भएको घटना भनेर चितवनमै छानबिन भइरहेको छ होइन, उहाँलाई त्यहाँ सुरक्षित महसुस छैन भने उहाँलाई ट्रान्सफर गरेर काठमाडौँ लिएर आउनु मिल्छ कि मिल्दैन?
फेरि राज्यको अर्को प्रिन्सिपल छ है, सुरक्षाको सङ्केतक के हो, सुरक्षा मैले कति दिन सक्छु, को सुरक्षित छ कि छैन भन्ने कुरो चाहिँ व्यक्तिले भन्ने होइन, राज्यले भन्ने हो भन्ने प्रिन्सिपल छ। अब यो चाहिँ फेरि यो अर्को सुरक्षा कसले दिने भन्ने कुरो, सुरक्षित छ कि छैन भन्ने राज्यले भन्ने हो भन्ने विचार होइन। यो चाहिँ प्रिन्सिपल भनेको के सिद्धान्त त के हो भने कसैले म हिरासतभित्र सुरक्षित छु कि छैन भनेर भन्ने भने यही हिरासतभित्र भएको फलानुले मलाई मार्ने सम्भावना छ भन्नु पर्यो। बाहिरबाट हो भने त्यो भन्नु पर्यो होइन, प्रहरीबाट हो भने त्यो भन्नु पर्यो। त्यो कोबाट भन्ने चाहिँ नआएको सन्दर्भमा सरकारले मेरो सुरक्षा प्रबन्धको कति कुन रेसियोमा यो चाहिँ तपाईँको च्यालेन्जेबल छ वा छैन भन्ने कुरो चाहिँ सरकारले भन्ने हो। सुरक्षाको स्थिति के छ, म सुरक्षा दिन सक्छु भनेर सरकारले भन्ने हो। मैले सुरक्षा यहाँ तिमीलाई दिन सक्दिनँ त्यसैले म यहाँ घेरा हाल्छु भनेर सरकारले भन्ने हो। तिमीलाई सुरक्षा म चाहिँ काठमाडौँमा मात्रै दिन सक्छु सरकारले भन्ने हो होइन। त्यसकारण हो यो चाहिँ कहाँ गर्ने के गर्ने, कहिलेकाहीँ कुनै कुनै कैदीबन्दीबाटै अरूलाई असुरक्षा हुन्छ अनि त्यसलाई अड्डासार गरेर अर्कै जेलमा लगेर राखिन्छ। हेर्नुहोस् है, अब यो अवस्था सरह, तर सरकारले भन्न सक्छ नि कि सुरक्षा म दिन सक्छु होइन, तिमी सुरक्षित छौ, च्यालेन्ज तिमीलाई भयो भने कोबाट भयो त्यो भन। हेर्नुहोस् है, यदि उहाँलाई डाइरेक्ट कसैबाट च्यालेन्ज भइरहेछ भने त्यसको एगेन्स्टमा फेरि जाने ठाउँ छ है।
सो अब हामी अन्त्यतिरै छौँ होइन, अन्तिम प्रश्न चाहिँ के हुनेछ तपाईँलाई भने जुन अब युवराजजी र अस्मिताजीको कुरा गरौँ होइन, अस्मिताजीकै कुरामा आउँ, जसरी उहाँको मेसेजेसहरू आउट भयो होइन, त्यो मेसेजेसहरू आउट हुने जुन व्यक्ति हुनुहुन्छ होइन, या फिर जुन पनि सङ्घ संस्था जे पनि होस् होइन, उहाँलाई चाहिँ अब हुन्छ नि एउटा त सोधपुछ त हुन्छ नै होइन, तर सजाय भयो भने चाहिँ कस्तो सजाय हुन्छ?
यो इन्फर्मेसन भनेको चाहिँ च्याटको भन्नुभयो। च्याटको सवालमा चाहिँ उहाँले अन्यत्र कहीँ जाहेरी दिनुभएको, उजुरी दिनुभएको भन्ने सुनेको थिएँ दीपक बोराको एगेन्स्टमा होइन। त्यो दर्ता भयो कि भएन मलाई थाहा छैन है वास्तवमा, तपाईँलाई केही जानकारी छ? मलाई पनि त्यो जानकारी छैन होइन। त्यो दर्ता भयो कि भएन नै मलाई जानकारी छैन होइन। सामान्यतया प्रहरी हिरासतभित्र भइसकेको मान्छेले त्यहीँभित्र भएका विषयहरूका सवालमा चाहिँ उजुरी गर्न सक्ने व्यवस्था छ, तर उहाँभित्र गइसकेपछि त्योभन्दा बाहिरका अन्य विषयहरू छन् भने चाहिँ त्यसमा उजुरी दर्ता चाहिँ नर्मल्ली गर्दैन कि होइन। एउटा आफै चाहिँ भित्र भइसकेको मान्छेले त्यही विषयसँग सम्बन्धित अर्को बाहिर उजुरी चाहिँ त्यो लिने गरेको छैन। अब फेरि लिने केस पनि हुन्छ है, त्यसको क्याटेगोराइजेसन चाहिँ फेरि छ नि, कस्तोमा लिने कस्तोमा नलिने भन्ने। अब यहाँ चाहिँ के भएको छ मलाई जानकारी छैन। पहिलो त अब केस भएकै हो कि होइन होइन। मेरो त एकदम प्रष्ट पहिलेदेखिको भनाइ सबभन्दा मुख्य कुरा यसमा त्यो मेसेजको सर्कुलेसन होइन, त्यसको डिसिमिनेसन जसरी भयो यो कुरासँग जोडिएको छ यो सम्पूर्ण विषय हेर्नुहोस्। त्यो भएको हुनाले अन्य अन्य कसले कति पैसा कमायो के गर्यो भन्ने कुरा, कसको तलब कति थियो भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा उहाँलाई टर्चर भएको विषय चाहिँ त्यो मेसेजको विषयसँग जोडिएको छ। ओभरअल त्यो भिडियोमा म अहिले पनि भनिरहेको छु कि रवि लामिछानेले यति पैसा खाने, मलाई चाहिँ यति मात्रै दिने भन्ने कुरा यो विषय हुन सक्दैन। हेर्नुहोस्, उहाँले यति पैसा कमाउनु वा कहाँबाट उहाँले चाहिँ यति यति पैसा लिनुहुन्थ्यो, असुल्नुहुन्थ्यो भन्ने आरोप लगाएका केही कुरा छ नि, यो विषय पनि यसमा सम्बन्धित छैन। यसमा एउटै विषय सम्बन्धित छ, त्यो भनेको के भने उहाँसँगको अर्कोसँग भएको गोप्य म्यासेजलाई यिनीहरूले खेलाइ खेलाइकन एकअर्कामा राखेर उहाँले त्यो संस्था छोडेको यत्रो समय भयो, त्यो कम्प्युटर छोडेको यत्रो समय भइसक्यो, उहाँहरूले नै त्यसलाई सुरक्षित गरेर राखेको रहेछ। र हो यो मेसेज चाहिँ उहाँहरूले यत्रो समय उहाँलाई टर्चर दिएर त्यो मेसेज सुरक्षित राखेको रहेछ र अहिले उहाँको आत्महत्यापछि पनि यो मेसेजलाई चाहिँ सार्वजनिक गरे नि।
गरे, हजुर।
हो, मुख्य कुरा यो, मुख्य कुरा नै यही हो। त्यो भएको कारणले अरू धेरै विषयतिर जानुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि त्यो मेसेज त्यहाँ जसरी राखिएको छ होइन, भनेपछि हामीले यसरी बुझ्न सकिन्छ कि त्यो मेसेजलाई, त्यो च्याटलाई लिएर ब्ल्याकमेलिङ भइरहेको रहेछ भन्ने बुझ्न सकियो होइन त?
भएकै त्यही हो नि, एकदमै त्यो भएकै हो। अब हो यो विषयमा चाहिँ हेर्नुहोस्, त्यो कसको मेसेजबाट गएको छ। मैले यो पनि भनेको छु पहिला, त्यो के भनेको छु भने यो मेसेज नै चाहिँ रवि लामिछाने जस्तो मान्छे जोसँग म एउटै संस्थामा छु होइन, उहाँले चाहिँ अर्को कसैलाई पठाउनु भयो होला भन्ने मलाई लाग्दैन कि।
लाग्दैन, हजुर।
मैले त पहिला पनि भनिसकेको छु है होइन, तर मान्छे मेरो कुरा बुझ्दैन। यो मात्रै मैले सुरुदेखि भन्दै आएको, उहाँमाथि ब्ल्याकमेलिङ भएको छ, त्यो भएको प्रमाण उहाँहरू आफैले होइन, हाम्रो दिपक बोराहरूले जो राखिदिनु भयो नि, यद्यपि दिपक बोरालाई चाहिँ उहाँले आफ्नो भिडियोमै उहाँ निर्दोष हुनुहुन्छ भनेको छ, तर उहाँले यो मेसेज डिसिमिनेट गरेको कुरा प्रमाणित भएको छ।
भनेर भनेको छ।
हेर्नुहोस् है त। अब हो यो भएको हुनाले यो विषयसँग चाहिँ जोडिएको विषय छ कि, त्यस कारण त्यो ढङ्गले हेर्नुपर्छ यसलाई।
सो अब चाहिँ यसको बारेमा चाहिँ जबसम्म केस फुल एन्ड फाइनल हुँदैन तबसम्म केही थाहा हुँदैन फाइनल के हो, दोषीको हो भनेर होइन त।
हो हो हो,
हजुर, हस्, thank you तपाईँको टाइमको लागि।
ओके, एकदम म एकदमै दर्शकहरूलाई चाहिँ के भन्छु भने हामीले सबै व्यक्तिहरूको भावनाको सम्मान गरौँ।
अनि लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
रवि लामिछाने ज्यूका चाहिँ समर्थकहरूको पनि भावनाप्रति मेरो एकदम उच्च सम्मान छ। म प्रतिको त देखिहाल्यो होइन, श्रद्धाञ्जली दिइसकेको, त्यसप्रति पनि मेरो सम्मानै छ। किनकि कोही मान्छे मर्दा कोही खुसी हुन्छ भने त उहाँहरूप्रति त मैले खुसी हुनु पऱ्यो नि त, त्यसमा पनि सम्मान छ। र सम्झौँ के भने एक दिन हामी सबैले मर्नुपर्छ। त्यसकारण जसले बोलोस्, रवि लामिछानेको श्रीमतीले होस्, रवि लामिछानेले होस्, किशोर श्रेष्ठले होस्, स्वागत नेपालले होस्, र तपाईँ यो सुनिरहनु जो हुनुहुन्छ जोसुकैले होस्, त्यो मान्छे कसले बोल्यो भन्ने नसोचौँ, उसले के भनिरहेको छ, उसले भनिरहेको कुरा वास्तवमा तथ्य सबैका लागि एउटै कुरो भनेको छ कि छैन।
भनिरहेको।
जसरी मैले भनिरहेको छु, यो अघि भनेका पात्रहरू सबैका लागि मैले एउटै कुरा भनिरहेको छु, सबैमाथि इन्भेस्टिगेसन जरुरी छ। कसैको चित्त दुख्छ र कसैले चाहिँ प्रश्न उठाउँछ भने त्यो निमुखोको आवाज सुन्ने त राज्य हो नि त। त्यसकारण सबैमाथि इन्भेस्टिगेसन गरेर यो लोकतन्त्रमा चाहिँ छुट हुन्छ, त्यो कपासिटी राज्यले राख्छ भन्ने कुरामा विश्वास गरौँ। एक दिन मर्नुपर्छ भन्ने कुरो सोचेर मात्रै कसैको बारेमा टिप्पणी गरौँ। एकदम धन्यवाद। ओके।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।